जयजी, तपाईँ नेपालको स्थापित नायक यदि हुनुहुन्छ, डिग्निफाइड व्यक्तित्व हुनुहुन्छ भने मलाई दुर्व्यवहार गर्नुभएको छ, तपाईँले खुलेआम मिडिया सामु I am so sorry भन्नु भएन भने म कानुनी उपचार जरुर खोज्छु। आदरणीय रमित ढुङ्गानाजीलाई र तमाम साथीहरूलाई साक्षी राखेर यो कुरा मैले ऐलान गरेको छु।
केही इन्टरभ्यू देखिरहेको छु पुण्य गौतमजीको, अनि उहाँले मलाई चौकीमा लाने अनि मैले माफी माग्नुपर्ने भनेर भन्नुभएको छ। तपाईँले खिच्नु भएर मैले बोले है, नत्र बोल्दैन थिएँ मैले। मलाई माफी मगाएर देखाओस् पुण्य गौतमले।
झगडा गर्नुभन्न, मिल्नुपर्छ भन्ने मेरो भनाइ।
म पुण्य गौतमजीलाई म घिसारेर लगिदिन्छु ल तुम्फेर।
ल धन्यवाद, धन्यवाद।
म लान्छु होइन, त्यो मेरो औकात पनि छ, मेरो दम पनि छ।
ओके।
नमस्कार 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 यहाँहरू सम्पूर्ण सम्प्रदाय म निशान्त सिलवाल। 2078 सालको शुभ दीपावलीको अवसरमा चाहिँ यहाँहरू सम्पूर्ण सम्प्रदाय शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो देउसे भैलो टिम चाहिँ आइपुगेको छ र अहिले चाहिँ हामीहरू विशेष गरी मण्डला पार्टी प्यालेसमा बसेर चाहिँ यहाँहरूमाझ देउसी भैलो खेल्न गइरहेका छौँ। र हामीमाझ नायक जयकिशन बस्नेत, त्यसै गरी नायक रमित ढुङ्गाना, त्यसै गरी अभियन्ता पुण्य गौतम, अभियन्ता शर्मिला वाइबा, त्यसै गरी धुम फोरकी नायिका एलिसा सुनार, अभियन्ता सरस्वती काफ्लेज्यू, त्यसै गरी गायक सूर्य विनायक, त्यसै गरी हामी सबैलाई माया गर्ने त अघि बढ्नुपर्छ है भाइ भन्ने हाम्रो दिदी सुनिता भोइस दिदी लगायत सबै सबै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र निकै लामो समय अमेरिकाको बसाइपछि राजेश ढुङ्गाना हाम्रो एकदमै आत्मीय दाई हुनुहुन्छ। हामी सबैले मन पराएको चलचित्रमा हामी सानो बच्चामा हुँदादेखि चाहिँ राजेश दाईलाई देखेको उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ, सम्पूर्ण सम्पूर्ण हुनुहुन्छ। केही समयपछि सबैको रमाइलो यहाँहरूमाझ हामी देखाउनेछौँ भन्दै सबैभन्दा सुरुवातमा चाहिँ तिहारको शुभकामना दिनको लागि हाम्रो अभियन्ता नेता राजनीतिक विश्लेषक पुण्य गौतमज्यूलाई चाहिँ म अनुरोध गर्दछु। पुण्य सरलाई प्लिज दुई शब्द बोलिदिनु होला।
आदरणीय नायक रमित ढुङ्गानाज्यू, त्यसै गरी राजेश ढुङ्गानाज्यू, यहाँ उपस्थित हुनुभएका अन्य मेरा प्रिय साथीहरू, गण्यमान्य व्यक्तित्वहरू, सबैलाई मैले सबैको नाम लिन नसके पनि सबैलाई दर्जा स्तर अनुसार हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आज हामी ह्याप्पी तिहार भन्न आएका छौँ, तर विदाउट चिसो बियर भन्न मन थियो, माहौल त्योभन्दा अलिकति प्रतिकूल भएको छ। त्यसैले म भन्न चाहन्छु, सबैले तिहार सेलिब्रेट गरौँ। नेपाली सिनेमा इन्डस्ट्रिजमा छुट्टै सिक्का जमाउने,
हजुर, थोरै परबाट बढी इको भएको होला। हजुर।
थर्काउने नायक रमित ढुङ्गाना, जसको आफ्नै इतिहास छ, उहाँलाई म सम्मानका साथ उहाँको दैलोमा यतिखेर हामी आएका छौँ देउसी भैलो खेल्न। ए भन भन भाइ हो, ए राम्ररी भन, ए सोध्नेलाई कन,
देउसी रे, देउसी रे, देउसी रे,
ए भन भन भाइ हो।
देउसी रे।
मेरा प्रिय मित्रहरू, यसपछि चार्लीजीले बडो मिठासपूर्ण तरिकाले आफ्नो प्रस्तुति दिनुहुनेछ। मलाई आशा भरोसा विश्वास छ। 100 Years of Solitude का लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले नोबेल पुरस्कार पाउनु भएको थियो, उहाँको भनाइ छ, संस्कृति राष्ट्रको आत्मा हो, कलाकार यो देशका गहना हुन्। मन्त्रीहरू धेरै हुन सक्छन्, प्रधानमन्त्रीको समेत नाम गुमनाम छ यो देशमा। यदि तपाईँले पञ्चायतकालीन प्रधानमन्त्री मरिचमान सिंहको नाम टाइप गर्नुभयो भने हाम्रा कलाकार बल्छी धुर्वेलाई मरिचमान सिंहको अवतारमा पाउनुहुन्छ। त्यसकारण कलाकार नै सर्वोपरि हुन्। म यही भन्न चाहन्छु, म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र केही नामहरू म सम्मानका साथ लिन चाहन्थे सिने जगतका स्टारहरू, तर टेक्निकली केही कुरामा मलाई बहुत खेद छ, दुःख छ।
मेरो कठालो समाइएको छ, गर्दन पकडिएको छ। त्यसकारण त्यस्तो नामहरू म अहिले लिन चाहन्न। धन्यवाद।
साथीहरू, धन्यवाद छ हाम्रो युवा नेता पुण्य गौतम दाईले आफ्नो केही भनाइहरू राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ।
अब
र हामी विशेष गरेर यसपालिको तिहार विशेषमा छौँ, देउसी विशेषमा छौँ र आज हामी एकदम फरक ठाउँमा आइपुगेका छौँ, जो हाम्रो एउटा चर्चित पुरानो हाम्रो एउटा नायक हुनुहुन्छ रमित ढुङ्गानाजीको दरबारमा हामी प्रवेश गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि एकछिनमा हामी भैलो सुरु गर्नेछौँ, नाच्ने छौँ, झुम्ने छौँ र चार्लीले पुतली कट मिलाएर गाउने छ। यहाँ धुम्फोकी नायिका पनि आउनु भएको छ।
ल।
बा ह्यान्डसम हुनुहुन्छ त, सेक्सी सेक्सी पनि हुनुहुँदो रहेछ। मलाई त पहिलो भेटमै उहाँलाई देख्ने बित्तिकै सिधै मन पर्यो भन्ने भने त यहाँ गडबड हुनसक्छ, किनभने अब अनिकालमा जिउ जोगाउनु अकालमा बिउ जोगाउनु कि के त्यस्तै के भन्छन् होइन। अब जे होस्, अब उहाँलाई देखेपछि मलाई अन्य त मलाई केही भएको छैन, धुम्फो हेरौँ हेरौँ जस्तो भएको छ। ल यी हाम्रो दाजु यहाँ आइपुग्नु भयो, फेरि जयकिशन दाजु पनि यतै हुनुहुन्छ यहाँ होइन। त्यो कारणले गर्दा पुतली मिलाएर
हेलो हेलो, अहिले म यो देउसीको प्रोग्राममा हामी यहाँ सँगै छौँ र पुण्यजीले भर्खर एउटा चिज भनेर जानुभयो होइन। उहाँको जवाफ दिन मैले धेरै अझ बाँकी छ। म एउटा धुम्फोको अहिले रिलिजको कारणले गर्दाखेरि म दिइरहेको छैन। र एउटा कुरो होइन, पुण्य गौतमलाई उहाँ मैले पहिला पनि भनेको थिएँ, मैले इन्टरभ्यूमा, तपाईँहरूको इन्टरभ्यूमा, एउटा उहाँ नेता मात्र होइन, उहाँ मन्त्री मात्र होइन, प्रधानमन्त्री भएको हेर्न चाहन्छु, तर चाहन्छु सायद देखिन्छ पनि होला सायद पछि। तर अब यो चिजमा होइन, मैले अहिलेको मेरो धुम्फो रिलिज भएपछि मैले केही इन्टरभ्यू देखिरहेको छु पुण्य गौतमजीको, अनि उहाँले मलाई चौकीमा लाने अनि मैले माफी माग्नुपर्ने भनेर भन्नुभएको छ। तपाईँले खिच्नु भएर मैले बोले है, नत्र बोल्दैन थिएँ फेरि। मलाई माफी मगाएर देखाओस् पुण्य गौतमले।
अब यस्तो के दाजु, मेरो विचारमा चाहिँ तपाईँहरू मिल्नु के दाजु, मिल्नु
कताबाट कुरा
यता यता। अब तपाईँको पनि भाइ हो म, पुण्य दाईको पनि भाइ हो, त्यो भएको भएर तपाईँहरू मिले हुन्थ्यो भन्ने मेरो चाहना हो पुतली खन मिलाएर।
एउटा कुरो होइन, हाम्रो चाँदी हो क्या? ए ए तिम्रो साउन्ड ठुलो आएर एउटा कुरो होइन, पुण्य गौतम र म नमिले पनि जयकिशन बस्नेत, पुण्य गौतम हामी आफ्नो आफ्नो ठाउँमा छौँ।
यता यता ए हजुर
उहाँ राजनीतिमा हुनुहुन्छ, म कला क्षेत्रमा छु।
हजुर
र एउटा कुरो लाइट नछेक,
भाइ उता जाऊ।
लाइट नछेक, एउटा होइन, उहाँको आफ्नो ठाउँमा होला, मेरो आफ्नो ठाउँमा होला, म कलाकारितामा छु, उहाँ राजनीतिमा हुनुहुन्छ। र एउटा कुरो होइन, हामी आफ्नो आफ्नो तरिकाले गरिरहेछौँ। र होइन, केही चिज छ, त्यो चिज अब यो धुम्फोको रिलिजपछि आउँछ। र मैले केही चिज भनेको छु, म होइन त्यो चिज म गरेर देखाउँछु फेरि।
अब यस्तो के दाजु, ठाउँ फरक छ, गाउँ फरक छ, मित्रता भनेको एउटै हो, मिल्नुपर्छ के दाजु। अब मेरो त तपाईँ पनि दाजु, पुण्य दाइ पनि दाजु होइन।
मैले एउटा ओके, पुण्य गौतम मेरो पनि दाजु हो होइन, तर उहाँलाई मैले घिसारेर म धुम्फो हेर्न लान्छु भनेको छु नि, मैले लगेर देखाइदिन्छु।
हो पक्का? झगडा गर्नुभन्दा मिल्नुपर्छ भन्ने मेरो भनाइ।
म पुण्य गौतमजीलाई म घिसारेर लगाइदिन्छु ल धुम्फो हेर्नलाई।
ल धन्यवाद धन्यवाद।
म लान्छु होइन, त्यो मेरो औकात पनि छ, मेरो दम पनि छ।
ओके।
र एउटा कुरो होइन, मैले अलिकति यो धुम्फोले गर्दाखेरि अलिकति धेरै बोल्न पाएको थिइनँ, उहाँले अलि चान्स पाउनुभयो बढी बोल्नलाई, किन म धुम्फोको प्रचारमा थिएँ। र होइन, पुण्यजीलाई भन्न चाहन्छु म होइन, उहाँको लागि म एनी टाइम रेडी छु। मलाई कुन चाहिँ चौकीमा लाने अथवा होइन कुन चाहिँ के अरे मलाई कानुनी प्रक्रियामा लाने, म त्यो भोग्नलाई तयार छु।
भयो के भयो दाइ, होइन यो झगडा पर्छ।
होइन होइन, म एउटा कुरो होइन, म पुण्यजीले भन्नुभएको छ, मैले धेरै इन्टरभ्यू हेरेको छु, उहाँले मलाई के अरे समाउँछु थुन्छु भन्नुभएको छ नि, एउटा कुरो त्यो चिज होइन, उहाँले मलाई गरेर देखाउनुहोस्।
लाइट छ ल दाइ, भयो, मिल्नुपर्छ है, मिल्नुपर्छ, मिल्नुपर्छ दाजुभाइ हो, मिल्नुपर्छ।
मिल्नुपर्छ, मिल्नुपर्छ है, सबैजना मिल्नुपर्छ भन्न चाहन्छु म।
ल चार्लीको गीत सुरु।
झलझली आँखामा, झलझली आँखामा, झलझली आँखामा, झलझली आँखामा, कस्तो माया बस्यो कुन्नी, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जवाना।
याकामा
ओ सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जवाना। नयाँ नयाँ रूप,
पुण्य गौतम चाहिँ।
पुण्य सर केही बोल्न गइरहनु भएको छ, म यो माइक्रोफोन चाहिँ पुण्य सरलाई हस्तान्तरण गर्छु। र यहाँ चाहिँ प्लिज सकिन्छ भने लाइट जलाइदिनु होला है।
होइन, यहाँ रमाइलो गर्न आएको, यहाँ बोल्न आएको होइन है, रमाइलो गर्न आएको यहाँ, अरू कुरा नगर्ने, रमाइलो गर्ने दाइहरू।
एकदम हामी रमाइलो गर्न आएका छौँ, खुसियाली सेयर गर्न आएका छौँ, तिहारको माहौल छ। यति मात्रै भन्छु कि जयजी, तपाईँ नेपालको स्थापित नायक यदि हुनुहुन्छ, डिग्निफाइड व्यक्तित्व हुनुहुन्छ भने मलाई दुर्व्यवहार गर्नुभएको छ, तपाईँले खुलेआम मिडिया सामु I am so sorry भन्नु भएन भने म कानुनी उपचार जरुर खोज्छु। आदरणीय रमित ढुङ्गानाजीलाई र तमाम साथीहरूलाई साक्षी राखेर यो कुरा मैले ऐलान गरेको छु। धन्यवाद।
नयाँ नयाँ जवानी छ, नयाँ नयाँ रङ्ग। पुण्य दाईको र जयकिशन सरको कुरा सुनेर म त भएँ अङ्ग भङ्ग। तिर्सन तिर्सन सकिन तिमीलाई बिर्सन, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जवाना। अरे सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जवाना। झलझली आँखामा, झलझली आँखामा, कस्तो माया बस्यो कुन्नी, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जवाना।
फेरि केही समयपछि यहाँहरूमाझ अपडेट अरू भैलोको हाम्रो रमाइलो रमाइलो कार्यक्रमहरू पनि यहाँहरूमाझ राख्नेछौँ र अब हामी भैलो कार्यक्रम सुरु गर्छौँ। म्युजिक प्लिज, क्यामेरा अफ गरिदिनु होला साथीहरूले है त। Music please.
Hello hello.